नमस्ते, 안녕하세요। नगाउँ दोबाटो किर्तिपुरबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। अहिले हाम्रो एग्रिकल्चर सेक्टरको परीक्षा चलिरहेको छ र आज चाहिँ हाम्रो 9औं दिन रहेको छ है। अब तपाईहरुलाई चाहिँ परीक्षामा सहयोग होस् भन्ने हेतुले चाहिँ परीक्षामा आएका केही क्वेसनहरू र केही कुराहरू चाहिँ आउन सक्ने गरी मिसाएर चाहिँ मैले डेली क्वेसनहरू बनाइरहेको हुन्छु है। अब परीक्षामा आयो भन्दैमा सामान्य सबै क्वेसन पनि अब युट्युबमा राखेर पनि भएन हैन। जुन परीक्षामा आएको तर सामान्यतया गाह्रो लाग्न सक्ने कुराहरू चाहिँ मैले यहाँ लिएर आएको छु है। अब यो कुराहरू चाहिँ कुनै न कुनै रूपमा किताबसँग ठोकिने हुनाले तपाईलाई किताबमा असहज लागेको कुरा चाहिँ यहाँ हुन्छ। ल, यो पहिला तपाईले क्वेसन सल्भ गर्नुहोस् त। यदि तपाईहरुको साथीभाइ कोही बेसिक कक्षा पढ्न चाहनुहुन्छ भने हाम्रो बिहान 6 बजे चाहिँ बेसिक कक्षा भइरहेको छ। आज हाम्रो दोस्रो दिन हो है। साथीभाइलाई जानकारी गराइदिनु होला। र साथै यदि तपाईहरु कोही साथीभाइहरू लो जिपिए छ अथवा चाहिँ तपाईहरु जापानिज भाषा पढ्ने इच्छा हुनुहुन्छ अथवा कोही साथीभाइ जापानिज भाषा पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रोमा स्टुडेन्ट भिजा र जापानिज भिजाको लागि म आफैले चाहिँ जापानिज भाषा पढाउँछु है। अब चैत 1 गतेदेखि चाहिँ हाम्रो जापानिज भाषाको लगभग 1.5 घन्टाको क्लास चाहिँ हुनेछ डेली, त्यो चाहिँ सञ्चालन हुन गइरहेको छ। आफ्ना साथीभाइहरूलाई जानकारी गराउनलाई त। ल, फसुगा नमो माखेस, बस चाहिँ ज्यादै जाम भएकोले होइसाए नुजसुन्दा है। बस चाहिँ ज्यादै जाम भएकोले कम्पनीमा ढिलो भएको थिए। खरेस त्यसकारण है ओनरन आज चाहिँ छियाछरुल। अब त्यसैले आज चाहिँ छियाछरलाई डट डट थ पाल्ली थचाकेसुन्दा के गरेछ त, त्यसैले आज चाहिँ छियाछरलाई डट डट गरेर अझै छिटो पुगे भन्छ है। अब यो के गरेर, थार गरेर हो कि थाल्ते गरेर हो कि थाजिमानले हो कि थासले होला त है। आन्सर चुज गर्नु पर्यो, हजुरहरूले गरिसक्नु भएको होला। थार भनिसकेपछि यो वाक्यको अन्त्यमा है, फिन खानेपछि वाक्यको अन्त्यमा हाम्रो जहाँनिर यो थोचा घाता छ, यो थोचा घाताको ठाउँमा चाहिँ खादा, ओदा है, त्यसै गरी थानिदा जस्ता है, यो थानिदा जस्ता इदोङ थोङ्साहरू आउनै पर्छ। तर यहाँनिर त अहिले आएन भनेपछि यो अहिले आएन भनेपछि हाम्रो थार भएन है। थाल्ते चढ्ने बेलामा है, चढ्ने बेलामा अर्को कुनै घटना भएको हुनु पर्यो है। छियाछललाई चढ्ने बेलामा कुनै घटना भएको हुनु पर्यो। यो चढ्ने बेलामा पुगे भन्ने त भएन, यो त चढेर पुगिसक्ने कुरा भयो, यो त गन्तव्यमा पुग्ने भयो। जस्तो चढ्ने बेलामा चिप्लिए होला है, टिकट देखायो होला, चढ्ने बेलामा कुनै गफ गरे होला, कुनै सामान माग्यो होला, ह्यान्डल समात्यो होला, केही गर्यो होला, त्यस्तो चाहिँ हुने भयो है। यो चढ्ने बेलामा पनि भएन। अब जिमान, जिमान भनेको जहिले पनि पोजिटिभ एन्ड नेगेटिभ मात्रै जोड्छ है। अब छियाछललाई चढे तापनि भन्ने हुन्छ, यो ए तापनि, चढे तापनि भन्ने हुन्छ। अब यहाँ ए तापनि जस्तो लाग्ने केही पनि देखिएन है, कतै छ त यो। आज चाहिँ छियाछललाई चढे तापनि छिटो पुगे, छिटो छियाछललाई चढ्यो अनि छिटो पुगे भने त त्यो त पोजिटिभ र नेगेटिभ भएन, दुईटै वाक्य सकारात्मक सकारात्मक छन् भन्दा यो जिमान लागेन। यहाँ के हुनुपर्थ्यो, छियाछल चढे तापनि ढिलो पुगे भनेको भए बल्ल जिमान हुन्थ्यो है। अर्को छ असाहस। असाहसको अर्थ हुन्छ एकोले, एकोले अर्थात् थास भनेको के हो त, चढेकोले। यहाँ चाहिँ के भयो त, कारण परिणाम, कारण प्लस परिणाम, कारण परिणाम। ल, किन छिटो पुगिस् अथवा कसरी छिटो पुगिस् भन्दा चाहिँ छियाछल चढेर अथवा छियाछल चढेकोले छिटो पुगे भन्ने हुनुभयो कि है। त्यसकारण यहाँनिर हाम्रो असाहस आन्सर हुने भयो है। अब यहाँनिर तपाईँहरूको गो र असाहसमा कन्फ्युजन भएको भनेर विद्यार्थीहरूले धेरै गुनासो गर्नुभयो। यो गो र असाहस भनेको सामान्यतया दुईटा कुरामा जोडिन्छ। गो भनेको यसले दुईवटा काम जोड्छ है, काम प्लस काम जोड्छ, यसै भनौँ न, काम प्लस गो प्लस काम जोड्छ। र हाम्रो अर्को चाहिँ हुन्छ विशेषता, विशेषता प्लस गो प्लस विशेषता, विशेषता प्लस गो प्लस विशेषता, यसै दुईटा जोड्छ। अनि असाहसको अर्थ हुन्छ एकोले भन्ने हुन्छ, एकोले र एर भन्ने हुन्छ है। एर भनेको हाम्रो अब एउटा कारण परिणाम मान्नु पर्यो, एउटा चाहिँ दुईवटा काम भन्ने बुझ्नु पर्यो। यसको पनि एर भनेर बुझौँ है। ल, अब यसको के हुन्छ त भन्दा यसले पनि दुईवटा काम नै जोड्छ, काम प्लस असाहस।
अस आस प्लस काम नै हुन्छ। के हुन्छ त? काम प्लस अस आस प्लस काम नै हुन्छ। अर्को के हुन्छ त भन्दा अब यो काममा पनि यसरी हामीले बुझ्नु पर्यो, यो पनि दुईटा हुन्छ। एउटा चाहिँ सामान्य हुन्छ, सामान्य हुन्छ है, र अर्को हुन्छ सम्बन्ध सहितको हुन्छ भनेर बुझौँ। सम्बन्ध सहितको, सम्बन्ध सहितको हुन्छ भनेर बुझ्नु पर्यो है। अब सामान्यतया के हुन्छ भने यो चाहिँ खासै युज हुँदैन अथवा खासै काम लाग्दैन भनौँ। हामीले जब असाहस युज गरिन्छ तब चाहिँ सम्बन्ध सहितको क्रमशता हो, अर्थात् क्रमशः, ल सम्बन्ध सहितको क्रमशता लेख्न बिर्सेछु। ल क्रमशता, क्रमशता भनेको के हो भने ए काम गर्यो तुरुन्तै बी काम गर्यो भन्ने हुने भयो, तुरुन्तै बी काम गर्यो भन्ने हुने भयो। अनि यो पनि दुईटा काम हो नि त है, यो पनि काम र काम नै हो, अर्थात् यता देखिँदैन होला है, फेरि काम प्लस काम नै हो नि त, दुईटा काम त यो पनि हो। अब दुईटा काम यो र यो भनेपछि के फरक पर्यो भने यो चाहिँ एउटा काम गरिसकेपछि बिचमा मजाको डिस्टेन्स हुन्छ, अर्थात् बिचमा चाहिँ केही न केही ग्याप हुन्छ है, अर्थात् यसमा यसले अन्य काम पनि गरेको हुनसक्छ भन्ने हुने भयो है। यसले बिचमा ए र बीको बिचमा गो लगाउने बेलामा ए र बीको बिचमा अन्य केही काम पनि गर्यो होला भन्ने सेन्स हुन्छ भने यो असाहस लगाएको बेलामा चाहिँ बिचमा कुनै पनि हुँदैन, डाइरेक्ट ए काम र बी काम डाइरेक्ट ठोकिएको हुन्छ, बिचमा अन्य कुनै काम हुँदैन भन्ने हुन्छ है। यसको सेन्स चाहिँ यस्तो हो कि फेरि तपाईँको परीक्षामा आउँछ भन्ने होइन। त्यही भएर के हुन्छ, सामान्य काम र काम जुदायो भने चाहिँ दुइटै मिल्दैन है, परीक्षामा दुइटै आन्सर हुन्छ, त्यही भएर दिँदैन। अब तपाईँलाई परीक्षामा दिइहाल्यो भने के दिन्छ भने सम्बन्ध सहितको क्रमशता दिन्छ है। स्याउ किनेर त्यही स्याउलाई खाए है भनेर तोकेर दिनु पऱ्यो क्या, जस्तो खु त्यही भनेर, अझ ग्वा खाच्छी, ग्वा खाच्छी, ग्वा खाच्छी, हागो खाच्छी है, हागो खाच्छी, यसरी हागो खाच्छी यसरी जोडेर दियो भने चाहिँ तपाईँको सम्बन्ध सहितको क्रमशता भन्ने हुन्छ है, म्याक्सिमम चान्सेस हुन्छ र त्यति बेला आन्सर चाहिँ असाहस भन्ने हुन्छ है। फेरि एउटा भन्छु, यो धेरै तपाईँले बुझ्नु भएन भने गो र असाहस छान्नु पऱ्यो भने दुईवटा विशेषता विशेषता छन् भने गो आन्सर छानिदिने, दुईवटा विशेषता विशेषता हुँदा गो छानिदिने। यदि दुईवटा काम र काम भनेको छ, दुईवटा काम जोड्ने अवस्था आएको छ भने त्यति बेला चाहिँ यो सम्भवतः त्यसरी कहिले पनि इक्जाममा आउँदैन, सामान्य काम भनिन्छ त्यसलाई, यसरी सामान्य काममा चाहिँ आउँदै आउँदैन है। गो र असाहसमा दुईवटा काम जोड्नु पऱ्यो भने परीक्षामा हत्तपत्त दिँदैन, दिइहाल्यो भने यस्ता खु खु भनेको त्यो भन्ने जस्तो स्याउ किने अनि खु सागुवारुल मगयो त्यो स्याउलाई खाए है, छेगुल सासयो अनि खु छेगुल इल्गसयो त्यो किताबलाई किने भन्ने जसरी देखाउनुपर्छ। अनि गुवा खाची छिङ्गुरुल मान्नासयो खु छिङ्गु हागो अथवा छिङ्गु खु छिङ्गु हागो खाची त्यो साथी सँगसँगै भनेर चाहिँ यिनीहरू जोड्नै पर्ने हुन्छ, अनि मात्रै यो सम्बन्धसहितको क्रमशता भन्ने देखिन्छ। र त्यस्तो अवस्थामा, यस्तो भएको अवस्थामा मात्रै असाहस आन्सर हुन्छ। अब अर्को कुरा, तपाईँलाई मनमा के लाग्छ भने असाहसको त सर सम्बन्ध के अरे कारण परिणाम पनि हुन्छ है, हो कारण परिणाम पनि हुन्छ, कारण परिणाम पनि हुन्छ हो। अब झन् कारण परिणाम भइदियो भने त आन्सर हाम्रो असाहस भयो। तर कारण परिणाम कसरी थाहा पाउने त भन्दा यो जुन पछाडिपट्टिको भाग हुन्छ, मानव इक्जाम्पल मैले यसको यहाँ लेखेँ है, फेरि यो गोको मुनि हो भनेर नबुझ्नु होला। जस्तो
कुनै कुनै समयमा के हुन्छ भने हामीलाई कुनै ठाउँमा हामी त अरू बेला पनि चलाउने होला आमाहरूलाई होइन।
फेगा आफास
जाँदा
यागल
दिनुपर्ने होइन, हामीलाई दिनुपर्ने।
सासयो, हेर्नुहोस् है के भन्यो भने कारण परिणाम के पेट दुखेकोले औषधि किने भनेको छ नि त। अब कसरी बुझ्नु पर्यो, अब यो पेट दुख्नु र औषधि किन्नु दुईवटा काम हो कि होइन पहिला विचार गर्नु पर्यो। अब अहिले पेट दुख्नु भने त काम भन्दा पनि विशेषतातिर अलिकति जान्छ हुन त, पेट दुख्नु अथवा केही कुरा दुख्नु बिरामी हुनु भने ठ्याक्कै काम पनि होइन विशेषता पनि होइन, दुवैतिर ढल्किन्छ। तैपनि मानव कामै हो भने पनि यो दुईवटा काम जोडेको हो कि कारण परिणाम भन्ने कसरी थाहा पाउनुपर्छ भने जुन असाहस लागेपछिको जुन यो भाग छ यसमा किन भन्ने है, किन भनेर प्रश्न सोध्ने, यो किनको जवाफ अगाडि असाहसभन्दा अगाडिकोमा भेटियो भने अनि त्यो कारण परिणाम हुन्छ। जस्तो किन औषधि किनिस् भन्दा पेट दुखेकोले, किन भात खाइस् भोक लागेकोले, किन अफिस ढिला पुगेस् ट्रेन छुटेकोले अथवा बस छुटेकोले, बस बिग्रिएकोले भन्ने पछाडिको कुरालाई किन भनेर सोध्यो भने अगाडि कारण जनाउँछ। साथै तर यहाँनिर मैले यहाँनिर लेखौँ न, भात खाएर भाँडा माझ्छु, भाँडा माझ्छु भन्ने यस्तो दुईटा वाक्य भयो। भात खाएर भाँडा माझ्छु भन्न पाइयो, दुईटा काम हो, असास पनि हुन्छ, गो पनि हुन्छ। गो लायो भने पहिला भात खायो अनि बिचमा केही अरू काम गरेर भाँडा माझ्यो भन्ने सेन्स लाग्छ भने, असास लाग्यो भने भात खायो अनि तुरुन्तै बिचमा अरू केही नगरिकन डाइरेक्ट भाँडा माझ्यो अथवा आफैले खाएको थाल माझ्यो भन्ने जस्तो सेन्स लाग्छ है। ल अब जे भए पनि हामीलाई त कहाँ थाहा छ त उसले केही बिचमा केही काम गर्यो कि अथवा यति मात्रै भन्दा उसले बिचमा केही काम गर्यो कि अथवा डाइरेक्ट गरेको भन्ने त थाहा हुँदैन, त्यही भएर परीक्षामा आउँदैन। परीक्षामा आउनलाई खु, गुवा खाची, हागो खाची जस्ता सँगै अथवा जुन काम सुरुमा गरेको थियो त्यही काम पछि गरेको हो भन्ने सेन्स लाग्यो भने मात्रै हाम्रो असास आन्सर हुने हो। ल अब मैले के भन्दै थिएँ, यसरी असास लागेको पछाडिको कुरालाई किन भनेर सोध्यो भने त्यसको कारण अगाडि आउँछ भनेको थिएँ। अब मानौ यो पनि खाएर भन्दा मगस भइदियो, मगस भयो भने अब यसको पछाडिको भाँडा माझ्छुलाई हामीले किन भनेर सोधौँ, किन भनेर सोध्ने बेलामा यसको जवाब अगाडि आउँछ त, किन भाँडा माझिस् भन्दा भात खाएकोले भन्ने त हुँदैन है। त्यही भएर चाहिँ यहाँनिर यो आन्सर पत्ता लाग्दैन यसरी भन्ने बुझौँ, अथवा आन्सर पत्ता लागे पनि यो कारण परिणाम होइन, सम्बन्धसहितको क्रमशता हो भनेर बुझ्नुपर्छ है त। ल अब यसको आन्सर चाहिँ अब हाम्रो भयो थाहा छ। ल केही कन्फ्युजन भयो भने अझै यसका त अब असासको त अझै कुराहरू छन्, हाम्रो फर्स्ट पर्सनसँग मात्रै लाग्ने, तपाईँको पास्टसँग फ्युचरसँग नजोडिने, त्यसै गरी यो इन्साहरूमा अथवा तपाईँको धन्यवाद भन्दा अथवा तपाईँको माफी माग्दा प्रयोग हुने कुराहरू छँदैछन् है, तिनीहरू पनि छन् अझै। ल यो हेर्नुहोस् त, यो के भन्छ 2 नम्बरमा हेर्नुहोस् त, छुरो प्राय नामु ना प्राय काठ, प्राय काठ वा हाफान, हाफान भनेको चाहिँ प्लाइ, हाफान भनेको प्लाइ। ल प्राय काठ वा प्लाईलाई छिक्सनुरो, छिक्सन भनेको सिधा है, छिक्सन भनेको सिधा रूपमा छारुल्ते काट्ने बेलामा, अब छारुदाको तपाईँको काट्नु त धेरै हुन्छ नि त, काक्ता पनि हुन्छ, काक्ता पनि हुन्छ, त्यसै गरी छल्दा नादा पनि हुन्छ, छल्दा नादा पनि हुन्छ है, छल्दा नादा पनि हुन्छ। अझ यो नभएर तपाईँले ओरुदा भने पनि काट्नु हो, तपाईँलाई थाहा छ है, प्रसङ्ग फरक भयो भने काट्नु त हो है। प्रसङ्ग यो ओरुदा भनेको कैँचीले केही कुरा उठाएर काट्नु भन्ने हुन्छ है। त्यसै गरी काट्नु भनेको त सल्दा भने पनि काट्नु हो, चप गर्नु हो है। काट्नुका धेरै मिनिङ छन्। काट्ने बेलामा कुन्था पनि हुन्छ, अझ यो कुन्था पनि थपिदिँदा भइहाल्यो काट्नु, यो सबै काट्नु हुन् फरक फरक। यो चाहिँ साना साना टुक्रा बनाएर, कुन्था भनेको साना साना टुक्रा बनाएर काट्नु, ओरुदा भनेको केही कुरा उचालेर कैँचीले काट्नु है, विशेष गरी कैँचीले भनौँ। अब छल्दा नादा भनेको यसलाई हाम्रो जुन इलेक्ट्रिकहरूले काट्छ त्यस्तो कुराहरू भयो, जस्तो हाम्रो छन्की छल्दान्की भयो, त्यस्ता कुराहरूले काट्ने बेलामा है। अब अरूले काट्ने बेलामा नलाग्ने होइन, लाग्छ लाग्न चाहिँ। काट्ता भनेको चाहिँ तास्नु, जस्तो स्याउको अथवा आलुको छिल्का तासिन्छ त्यस्तो कुरा भयो है। सल्दा भनेको तरकारीहरू काट्नु, सानसानो पिस बनाउनु। ल छारुल्ते काट्ने बेलामा सायङ आनन प्रयोग हुने खिगे, खिगे भनेको मसिन हो है। अनि होइजन आनन, होइजन आनन भनेको घुम्ने, घुम्ने, ओनहेङ गोलो, घुम्ने गोलो, थोप भनेको आरा, गोलो आरा है। थोपनाल भनेको आराको धार भन्न खोजेको त हो नि। घुम्ने गोलो आराको धार चाहिँ थेबुल टेबलको उहिरो माथितिर ओल्लाया ओल्ला वा इस्स भनेको माथि राखिएको हुन्छ, माथि राखेको हुन्छ है। अनि छङ्वा घागो, छङ्वा घागो भनेको सही, सही र पारुन छल्दानी है। सही र पारुन भनेको सही र सिधा, सरी छङ्वाको सही र पारुन छिटो छल्दानी काट्न चाहिँ खानुङ हाम्निदा भन्छ। अब यस्तो हो, अब काट्ने कुरा धेरै छन्, जस्तो अघिको चक्कु पनि काट्ने हो, त्यसपछि हाम्रो थोप आरी पनि काट्ने हो, छन्की थोप विद्युतीय आरी पनि काट्ने हो, त्यसै गरी छैन थोप हुन्छ त्यो पनि काट्ने हो, त्यसै गरी चक्कुले काट्छ, कैँचीले काट्छ, काट्न त धेरै कुरा छन् नि काट्ने। तैपनि यहाँनिर के भनेको छ भने प्रायःले काठ अथवा हाफान प्लाइवुड काट्ने भनिसकेपछि अब चक्कु गयो है, चक्कुले हाम्रो काट्दैन, खाउ कैँचीले काट्दैन है। अब बाँकी रहेको कुरा है, बाँकी रहेको कुरामा के भनेको छ भने टेबलको माथि राख्छ र गोलो घुम्ने हुन्छ। अब गोलो घुम्ने भनेको एउटै त्यही थेबुल थोप भन्ने हुन्छ है, त्यही मात्र हो। जस्तो अर्को थोप आरी भन्यो भने लामो हुन्छ, छैन थोप भनेको पनि लाम्चो आकारको हुन्छ, भनेपछि एउटा मात्रै के मात्रै बाँकी रह्यो त हाम्रो थेबल थोप, थेबल थोप। ल यो गोलो आकारको भन्ने बित्तिकै थेबल थोप। अनि अर्को झन् खुलस्त भनिदिएको छ टेबलको माथि राखेर भनेको छ भने थेबल थोप आन्सर भयो। यसमा खराइन्द हो, खराइन्द पनि गोलो नै हुन्छ, खराइन्द पनि के हुन्छ वन ह्याङ नै हुन्छ, वन ह्याङ, वन ह्याङ थोपनाल नै हुन्छ, थोपनाल, थोप त नभनौँ है, जस नाल हुन्छ मात्रै भन्ने यसलाई, ल नाल हुन्छ है। अब फरक के भयो भने यो गुराइन्द भनेको काठको माथि स्थिर गरेर राखिँदैन है, काठको माथि चढाएर राखिँदैन, त्यही भएर यो मिलेन। छन्की दिरिल विद्युतीय दिरिल हो, विद्युतीय दिरिल पनि तपाईँको गोलो नै हुन्छ, ओन ह्याङ नै हुन्छ है, त्यो पनि बिजुलीद्वारा नै चल्छ। तर के भयो छन्की दिरिल भनेको तपाईँको टेबलको माथि सेट गरिँदैन, त्यसलाई उही आरेरो उम्जिकेस भन्छ। यसलाई के त उही आरेरो उम्जिगेस, यसै भनौँ न उम्जिगेस, उही आरेरो उम्जिगेस, तल माथि चाहिँ त्यसलाई चलाएर चाहिँ काटिन्छ है। अनि छैन थोप भनेको के हो त छैन इन्नन, छैन इन है, चेन भएको विशेष गरी मोक्चे रोल छारलते, मोक्चे रेल छारलते, छारल छारलते छारलते। अब मोक्चे रोल छारलते इम भए, इम अब, इम अब भनेको जङ्गल व्यवसाय भने जस्तो है, जङ्गल व्यवसाय, ल जङ्गल व्यवसायमा प्रयोग हुन्छ, धेरै किन लेख्नु पर्यो। ल थेबुल थोप भनेको माथिको भइहाल्यो है। यदि तपाईँहरूको साथीभाइ कोही बेसिक कक्षा पढ्न चाहनुहुन्छ भने हाम्रो बिहान 6 बजे चाहिँ बेसिक कक्षा भइरहेको छ, आज हाम्रो दोस्रो दिन हो है, साथीभाइहरूलाई जानकारी गराइदिनु होला। र साथै यदि तपाईँहरू कोही साथीभाइहरू लो जिपिए छ अथवा चाहिँ तपाईँहरू जापानिज भाषा पढ्ने इच्छा हुनुहुन्छ अथवा कोही साथीभाइ जापानिज भाषा पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रोमा स्टुडेन्ट भिजा र जापानिज भिजाको लागि म आफैले चाहिँ जापानिज भाषा पढाउँछु है। अब चैत 1 गतेदेखि चाहिँ हाम्रो जापानिज भाषाको लगभग 1.5 घन्टाको क्लास चाहिँ हुनेछ डेली, त्यो चाहिँ सञ्चालन हुन गइरहेको छ। आफ्ना साथीभाइहरूलाई जानकारी गराउनु होला है त। ल अब हजुरहरूले यो क्वेसन हेर्नु होला है, आन्सर पनि पत्ता लगाइसक्नु भयो होला। हेर्नु त, होइसा वा, होइसा वा, होइसा भनेको कम्पनी, वा भनेको सँग, कम्पनीसँग खेया खाय, कम्पनीसँग सम्झौता गरे म्याङ्जल चाड, म्याङ्जल चाडपर्व वा खेइनजगिन साङजङ, सरी साजङ, खेइनजगिन भनेको व्यक्तिगत, व्यक्तिगत, साजङ भनेको अवस्था घटना है, अवस्था चाहिँ इसुल्ते हुने बेलामा छाङ्गीगान है, छाङ्गीगान साइङ हाल्छु है, छाङ्गीगान साइङ हाल्छु डर निम्निदा है। अब तपाईँको व्यक्तिगत घटना हुँदा अथवा चाडपर्व हुने बेलामा चाहिँ प्रयोग गर्न सकिने विधा कुन हो भन्छ है। अब हेर्नु त यहाँ दिएको छ फेङ्गा युगा, याक्चङ युगा, ओल्छा युगा र यन्छा युगा है। तपाईँको चाडपर्व हुँदा र है, चाडपर्व हुँदा र तपाईँको केही व्यक्तिगत अवस्था हुँदा प्रयोग गर्न सकिनेलाई भन्छ याक्चङ युगा है, याक्चङ युगा सम्झौते विधा भन्छ है त। ल आन्सर भयो हाम्रो याक्चङ युगा भयो है। अब तपाईँहरूले यहाँ विधाको बारेमा थाहा पाउनु पर्यो। तपाईँले विधा विधा भनेर धेरै यसलाई ठुलो बनाउनु भयो कि। अब हामीसँग विधा भनेर एउटा युगा हुन्छ भनेर भनेको छ, एउटा चाहिँ ह्युइल हुन्छ भनेर भनेको छ है। अब यो चाहिँ परीक्षामा खासै सोध्दैन, युगा र ह्युइल भनेको खासै सोधेको मैले चाहिँ देखाएको छैन, अब एक दुई पटक चाहिँ देखेको। अब त्यो यस्तो युगा र ह्युइल भयो भने फेरि यिनीहरू आउँदैन। के हो भने युगा भनेको तपाईँको केही काम परिहाल्यो, काम गर्दा गर्दा चाहिँ तपाईँको बिदा चाहिँ थिएन, तैपनि तपाईँलाई काम परिहाल्यो भने त्यस्तो दिनमा के अरे मागेर पाइने बिदा हो यो, मागेर पाइने बिदा। ल न आज चाहिँ मेरो साथी आउनु भएको छ अथवा आज मेरो पेट दुखेको छ, त्यस्तो भनेर केही भनेर माग्ने बिदा भयो। 휴일 भनेको नमागेरै पाइने बिदा, नमागेर पाइने बिदा हो। अब यो दुईटाको फरक मात्रै बुझे पुग्यो है, परीक्षामा चाहिँ चाहिएन। नमागेर भनेको कस्तो हो भने मानौ तपाईँको स्याटरडे, यो स्याटरडे र तपाईँको सन्डे दुईटा बिदा हुन्छ कोरियामा, थाहा छ। तर केही गरी कम्पनीमा बाढी आयो, पानीले भर्यो, मेसिन बिग्रियो, ल आज चाहिँ नआइजाई भनेर तपाईँलाई मन्डे पनि बिदा दियो, मन्डे चाहिँ बिदा दियो तपाईँलाई भने, मन्डे तपाईँलाई बिदा दियो भने यो के भयो त भन्दा यो तपाईँको अब भयो 휴일 मन्डेको। अब स्याटरडे र सन्डेको चाहिँ तपाईँको सरी स्याटरडे सन्डे त तपाईँको कानुनी बिदा थियो अथवा बिदा थियो, तर अब तपाईँलाई मन्डे पनि आज केही समस्या भएको छ, कम्पनी नआइजा भन्यो भने यो भयो 휴일, नमागेरै पाइने बिदा। यहीँनिर तपाईँले यही मन्डेमा मेरो साथी आउँदैछ, मेरो फलाना काम छ भनेर तपाईँले बिदा माग्नुभयो भने त्यो भयो 휴가 भयो है त। ल अनि परीक्षामा यो 휴가 र 휴일लाई यस्तो तलबी बिदा, वार्षिक बिदा यिनीहरूसँग चाहिँ जोडेर भन्दैन, यति चाहिँ ढुक्क हुनुहोस्। 휴가 र 휴일लाई 무굽 휴일, 유굽 휴일, अन्त यस्तो ओल्छा 휴가, यन्छा 휴가, फेङ्गा 휴가, 약정 휴가 भनेर जोडेर कहिले पनि दिँदैन। अब बुझ्नुहोस् बाँकी बिदा, यहाँभन्दा पनि तपाईँलाई म अर्को देखाउँछु फाइल। ल यसमा बुझौँ है। यसमा हेर्नुभयो भने बिदा हेर्नु त कति किसिमका छन्। अब यो 휴일 र 휴가 यसमा नजानुहोस्, काम छैन है। अब हामीले बुझ्नु पर्यो एउटा 법정 कानुनी बिदा हुन्छ, अर्को चाहिँ हुन्छ 약정 हुन्छ भनेर दुईटा बिदा बुझ्नुहोस्। 법정 भनेको कानुनले यसलाई बिदा दिनै पर्छ है भनेको दिन। यसमा फेरि तलबी र बेतलबी अहिले छोडिदिनुहोस्, पहिला यति बुझ्नुहोस् कि एउटा कानुनी बिदा हुन्छ, अर्को चाहिँ सम्झौते बिदा हुन्छ भनेर मात्रै बुझ्नुहोस्। अब यो छु 휴일 भनेको तपाईँको सन्डेमा जुन सरकारले बिदा दिन्छ, सन्डेमा जुन बिदा दिन्छ कम्पनीले, त्यो भनेको छु 휴일 है, हप्तामा एक दिन पाइने बिदा छु 휴일। तर तपाईँलाई के हुन्छ, तपाईँलाई त कोरियामा काम गर्ने साथीभाइलाई थाहा होला है, सरी तपाईँको साथीभाइ कोही हुनुहुन्छ भने थाहा छ, हप्तामा 2 दिन बिदा दिएको भन्ने सुन्नुभएको छ। त्यो चाहिँ कस्तो हो भने जुन अब तपाईँको यहाँ स्याटरडे बिदा दिन्छ त्यो चाहिँ पर्छ यतापट्टि 약정 휴일मा पर्छ, सम्झौते बिदामा। त्यो सम्झौते बिदा किन गर्नु परेको भन्दा कोरियन सरकारले भनेको छ हप्तामा एक दिन बिदा दिए पनि हुन्छ, तर फेरि अर्को नियम के थपेको छ भने एक विकमा चाहिँ मात्रै 40 घन्टा काम गर है भनेको छ, 40 आवर काम गर भनेको छ। 40 आवर भनेको उसले के गरिदिन्छ अब 5 दिनको 8 घन्टाको दरले काम गराउँछ, 8 भन्छ 40 यहीँनिर पुगिहाल्यो। अब के भयो त, अब तपाईँको 5 दिन काम गरायो, हप्तामा त 7 दिन हुन्छ भनेपछि अब एक दिन त जसै पनि बिदा दिनै थियो, अर्को दिन पनि तपाईँको बिदा दिइदियो है। यसरी चाहिँ तपाईँको 2 दिन बिदा दिएको हो। अब यदि कम्पनीलाई बिदा दिने मन भएन है, कम्पनीलाई यदि स्याटरडे बिदा दिने मन भएन भने नदिन पनि सक्छ। तर अब नदियो भने फेरि उसले 40 घन्टाको म्यानेज कसरी गर्छ भन्दा तपाईँलाई 6 दिन काम गराउँछ, तपाईँलाई 6 दिन काम गराउँछ, तर 7 घन्टाको आवरले काम गराउँछ र 7 7 6 42 घन्टा जति पुग्छ। अब यो 42 घन्टामा 2 घन्टा तपाईँलाई आराम दिएर गराउँछ, आराम दिन्छ, माइनस गरिदिन्छ। ल आज 5 मिनट आराम गर, भोलि 10 मिनट बढी आराम गर, पर्सि आधी घन्टा बढी आराम गर भन्छ, आराम गराएर कटाइदिन्छ तपाईँको। यसरी हेर्दा अब 2 घन्टा कटायो भने यहाँबाट बच्छ 40 घन्टा बच्छ। त्यही भएर के हुन्छ भने अनि कस्तो हुन्छ भने कर्मचारी पनि अलिकति फ्रेस होस् भनेर कोरियनले पनि के सोच्यो, ल ठिकै छ नि त, म 5 दिन 8 घन्टाको हिसाबले काम गराउँछु, 40 घन्टा भयो, अनि तँलाई म स्याटरडे चाहिँ छुट्टी दिन्छु भन्छ है। त्यस्तो हो। अर्को छ खुल्लो जायनाल। खुल्लो जायनाल भनेको श्रमिक दिवस। श्रमिक दिवसमा पनि बिदा दिनै पर्छ, अनिवार्य बिदा दिनै पर्छ है त। ल बिदा दिनै परेपछि त यो तपाईँको कानुनी बिदामा पर्यो। अर्को भयो यन्छा युगा भन्ने हुन्छ। यन्छा युगा भनेको यस्तो हुन्छ, तपाईँको जुन ओल्छा युगा भन्ने देख्नु भएको छ, ओल्छा युगा, ओल्छा युगा, ओल्छा युगा भने कति दिनको बिदा हुन्छ? ओल्छा युगा भने कति दिनको बिदा हुन्छ भन्दा यो कसरी हुन्छ भन्दा तपाईँको एक महिनाभरि लगातार छुट्टी नलिकन काम गर्नुभयो भने महिनाको एकपटक, महिनामा एकपटक बोनस बिदा दिन्छ। बोनस बिदा, यो बोनस बिदा दिनुपर्छ, यो सरकारको नियम हो भन्ने बुझ्दा भयो। ल ओल्छा युगा महिनाको एकपटक चाहिँ तपाईँलाई बोनस बिदा दियो है। अब यो यसमा कस्तो भयो, अब तपाईँको 12 महिना भयो, तपाईँको हरेक 12वटा महिनाको ओल्छा ओल्छा गर्ने बेलामा तपाईँको अब त्यहीँबाट 12वटा जोतेर यतापट्टि यन्छा बनायो र सुरुको वर्ष चाहिँ तपाईँलाई 12 दिनको एक वर्षमा यो यन्छाको रूपमा 12 दिन दियो भनेर बुझ्नुहोस्। अब यसमा मिलाएर तपाईँलाई काटुम कुटुम गरेर 15 दिन बनाइदिन्छ र तपाईँले हरेक वर्ष चाहिँ तपाईँले जति वर्ष त्यो कम्पनीमा तपाईँ पुरानो हुनुभयो तपाईँको बिदा एक एक दिन एक एक दिन चाहिँ थपिँदै जान्छ, हरेक वर्ष एक एक दिन थपिँदै जान्छ है। तपाईँ त्यो कम्पनीमा पुरानो जति पुरानो हुनुहुन्छ त्यति पुरानो है। ल फेरि यो भने तपाईँले 30 वर्ष काम गर्दा एक वर्षमा 30 दिन बिदा दिने चाहिँ होइन है, फेरि यो कति सायद 19-20 कति दिन जति दिन्छ है। ल यो एन्छा युगा भनेको यस्तो भयो। एन्छा युगा भनेको के रहेछ, ओल्छा युगा भन्ने हुन्छ। महिनामा एक दिन, सरी महिनाभरि रेगुलर काम गर्यो है, जुन स्याटरडे र सन्डे छुट्टी बाहेकको दिन चाहिँ रेगुलर काम गर्यो, कुनै दिन पनि ग्याप लिएन भने ल तैँले इमान्दारी साथ गैल नभइकन एक महिनासम्म काम गरिस्, तँलाई एउटा बिदा गिफ्ट भन्ने हो है। अनि त्यस्ता 12 महिनाको 12वटा गिफ्ट मिलाएर तपाईँको एन्छा युगा भयो है। अर्को हुन्छ सेङ्नी युगा। सेङ्नी भनेको रजस्वला, अब यो छोरा मान्छेलाई पाइँदैन, बिचरा के गर्नुहुन्छ, सेङ्नी युगा भनेको रजस्वला बिदा भयो, यसमा चाहिँ छोरी मान्छेहरूले बिदा पाउँछन्। साथै अर्को छ सान्जन हु युगा। सान्जन हु युगा भनेको चाहिँ छोरी मान्छेले बच्चा जन्माइसकेपछि पाउने हो, यो पनि छोरा मान्छेलाई पाइँदैन, छोरी मान्छेलाई मात्रै पाइन्छ है। बाइचान्स तपाईँ छोरा भयो भने बच्चा जन्माउनु भयो भने तपाईँबाटै जन्म्यो भने चाहिँ पाइयो है त। ल सान्जन हु युगा है, सान्जन हु युगा भने के भयो त, यो पनि तपाईँको यो चाहिँ तपाईँको बच्चा जन्माइसकेपछि आमाले पाउने बिदा भयो। यो चाहिँ विशेष गरी 3 महिनाको चाहिँ हुन्छ है। ल यिनीहरू भए कानुनी बिदा। कानुनी बिदामा चाहिँ के भन्छ भने अब कानुनी हुने बित्तिकै सबैमा स्यालेरी पाइन्छ भन्ने होइन, बिल्कुल होइन। कानुनी भन्ने बित्तिकै सबैमा स्यालेरी पाइँदैन। कानुनी भन्ने बित्तिकै स्यालेरी पाइने एउटा यो छुयो सन्डेको दिनको स्यालेरी पाइन्छ, अनि खुल्लो जायनालको पनि स्यालेरी पाइन्छ है। तर अब यतापट्टि हुन त एन्छा युगाको पनि पाइन्छ, किनभने तपाईँलाई महिनामा एउटा बोनस उपहार दिएको उपहार बिदा हो नि त है, त्यसको पनि स्यालेरी पाइन्छ। सेङ्नी हुगाको चाहिँ बिचरा बिदा पाइँदैन, रजस्वला बिदाको बिदा सरी बिदा दिन पाइन्छ, कम्पनीमा म जाँदिनँ भन्न पायो, तर तपाईँलाई तलब चाहिँ दिँदैन है। बेतलबी बिदा युगुब युइल हो है। अर्को सान्जन हु युगा भनेको चाहिँ तलब दिएरै बिदा दिने। मान्छेले घरिघरि जहिले पनि बच्चा जन्माउँदैन, 5 वर्ष 10 वर्ष, कसै कसैले त एउटा जन्ममा एकपटक बच्चा जन्माउने हो, त्यही भएर त्यो चाहिँ तपाईँको तलबी बिदामा जान्छ है। ल अर्को हुन्छ यतापट्टि 약정 휴일। 약정 휴일 भनेको चाहिँ सम्झौते बिदा, सम्झौते बिदा। अब यो सम्झौते बिदामा के के हुन्छ भने रातो बिदाहरू, कोरियाका जति पनि रातो बिदाहरू छन् सब सम्झौते बिदा। तपाईँको हुन त सल्लाह रातो बिदा हो, सम्झौते बिदा। तपाईँको छुसक सल्लाह, छुसक भनेको रातो बिदा हो, त्यो पनि सम्झौते बिदा है। तपाईँको जस्तो सामिल जलहरू रातो बिदामा पर्यो है, तिनीहरू पनि अब सम्झौते बिदामा। कोरियन सरकारले के भन्छ भने कामदारलाई चाहिँ एउटा खुल्लो जायनालमा अनिवार्य बिदा दे, अर्को चाहिँ सन्डेमा अनिवार्य बिदा दे भन्छ। अब यो खोङयुइलमा सार्वजनिक बिदाहरूमा रातो बिदाहरूमा बिदा दिन परेन है त। त्यही भएर अब यो खोङह्युइल है यस्तो भयो। अब यो भनेको खोङह्युइल सार्वजनिक बिदा भनेको मुगुब हो, मुगुब, मुगुब भनेको स्यालेरी नदिएरै दिने बिदा। अनि होइसा भन्छ छाङ्नी बिल, होइसा छाङ्नी बिल अर्थात् कम्पनीको स्थापना दिवस भन्छ नि, यो एनिभर्सरी, त्यो पनि तपाईँको कम्पनीले चाह्यो भने बिदा दिन्छ, सम्झौती बिदा हो, म बिदा दिन्छु भन्न नि पायो, म बिदा दिन्न भन्न नि पायो। त्यही भएर यो पनि बिदा दिए पनि ठिक छ, नदिए पनि यो मुकुब युइल हो। खिथा ह्युमोइल अन्य पनि बिदा दियोस्। अन्य बिदा भनेको अघि मैले भने जस्तो सुरुमा भनेको थिएँ नि, यो युगा र युइलको भन्ने बेलामा कम्पनीमा आगो लाग्यो, कम्पनी पानीले बाढी आयो, मेसिन बिग्रियो, केही भएर चाहिँ तपाईँलाई बिदा दिन पर्यो, अथवा कम्पनीको साउ नै केही भयो, बिरामी भयो, नआउने भयो, अब कसैले मेसिन चलाउन जान्दैनौ नआऊ भन्यो, त्यस्ता अवस्थामा चाहिँ बिदा दिने हो। र यो बिदामा पनि तपाईँको मुगुब नै हो, स्यालेरी पाइँदैन। ल अर्को देख्दै हुनुहुन्छ तपाईँले यहाँ हागे युगा। अब यो चिसोको अथवा गर्मीको बिदा हो। चिसो गर्मीमा पनि तपाईँलाई धेरै नै गर्मी धेरै नै चिसो भयो भने बिदा बस भनिदिन्छ, तर स्यालेरी यसमा पनि पाइँदैन है। अर्को ख्याङछो युगा, ख्याङछो भनेको सुख दुःख, तपाईँको घरमा कोही जन्म्यो, तपाईँको घरमा कोही मृत्यु भयो, अथवा कसैको बर्थडे छ, केही घर छ, छिपदुरीहरू छ, जेसुकै होस् तपाईँलाई अब यो सबै याक्चाङमा पर्छ, सम्झौते बिदामा पर्छ, तपाईँलाई चाहिँ तलब दिइराख्नु परेन। अब फेरि अर्को केस पनि छ। अर्को केस के छ भने जुन तपाईँलाई यो यतापट्टि एन्सा युगा दिएको छ, अब तपाईँले यो एन्सा युगा युज गर्नुभएको छैन भने यतापट्टि बिदा पनि दिन पाइयो, यतापट्टि बिदा पनि दिन पाइयो, सरी बिदा पनि लिन पनि पाइयो, साथै त्यो एन्सा युगाबाट जुन बचेको दिन छ त्यो दिनको स्यालेरी चाहिँ तपाईँको स्यालेरी पाइन्छ नि त एन्सामा त, हो त्यो स्यालेरी चाहिँ यतापट्टि यो सबै 약정 휴일मा दिन बच्यो भने है, 15 दिन जति यसमा पुग्यो भने 15 दिनको छुट्टी दिन्छ है, अथवा 15 दिनको तलब यसमा दिन्छ भनौँ न। तपाईँले यदि यो लिनु भएन भने तपाईँलाई यसमा स्यालेरी, रेगुलर स्यालेरी पाइन्छ है, बिदा लिनु भएन भने। बिदा लिनुभयो भने चाहिँ तपाईँको यो एन्साबाट काटिन्छ भनेर बुझ्नुहोस् है। यसरी सामान्य तरिकाले बुझ्नु पर्यो। कता फेङ्गा युगा छैन हो, फेङ्गा युगा यहाँ रहन्छ, एउटा हुन्छ फेङ्गा युगा है, यता हुनुपर्ने जस्तो लाग्यो त, रहन्छ। ओके, अर्को हुन्छ एउटा फेङ्गा युगा। फेङ्गा युगा भनेको चाहिँ तपाईँको केही भएर बिरामी भइहाल्नुभयो भने त्यो बिरामी बिदा। फेङ्गा युगा भनेको के रहेछ त? बिरामी बिदा भनेर बुझ्नु है। अब यसमा बिरामी बिदामा पनि तपाईँले स्यालेरी चाहिँ पाइँदैन, मुगुबै हो यो पनि, के हो त? मुगुब हो। ओके, यसमा थोरै अझ के बुझौँ भने, यसमा थोरै अझ के छ भने 5 जनाभन्दा बढी कामदार भन्ने हुन्छ कि, 5 जनाभन्दा कम कामदार। यो जुन नियम छ नि, यो जुन नियम छ यो चाहिँ 5 जनाभन्दा कम कामदारमा है। तर अझ यसमा के पनि भयो भने 5 जनाभन्दा कम कामदार भयो भने यो एन्सा युगा दिइराख्नु पर्दैन। 5 जनाभन्दा बढी कामदार भयो एन्सा युगा दिने, सुन्नुहोस् है, 5 जनाभन्दा बढी कामदार भयो भने यो एन्सा युगा दिने, 5 जनाभन्दा कम भयो भने एन्सा युगा नदिए पनि हुन्छ, दिए पनि हुन्छ, त्यो साहुको इच्छा हो, मतलब छैन है। अनि अर्को कुरा यहाँ जुन हामीले भन्यौँ नि यो सार्वजनिक बिदा मुगुब युइल अनि जस्ता यस्ता अन्य खेङसोसा भन्ने जस्तो जे खोङ युइल सार्वजनिक बिदा, मुख्य गरी सार्वजनिक बिदा जो चाडपर्वहरू पनि त्यसैमा पर्छन्, अन्य विशेष दिनहरू पनि त्यसैमा पर्छन्। कोरियामा चाहिँ यदि 5 जनाभन्दा बढी कामदार हो भने तपाईँलाई सार्वजनिक बिदा पनि दिनुपर्छ र स्यालेरी पनि दिनुपर्छ। तर 5 जनाभन्दा कम कामदार भयो भने यो बिदा नदिए पनि हुन्छ, स्यालेरी पनि नदिए पनि हुन्छ है। र यसरी बुझौँ है त। अब प्रायः जसो चाहिँ 5 जना भनेर तोकेर चाहिँ क्वेसनमा खासै दिँदैन, तोकेर दिएन भने चाहिँ यो माथिको जुन अघि मैले नियम भने त्यो नियम लाग्यो। तोकेर दियो भने के मात्रै हो भने, तोकेर दियो भने यतापट्टि तपाईँको सल्लाल छुसकहरूमा स्यालेरी पनि दिनु पर्यो, बिदा पनि दिनु पर्यो है। 5 जनाभन्दा कम भन्यो भने यो सल्लाल छुसकहरू चाडपर्वहरूमा सामिल जलहरूमा बिदा पनि दिनु परेन, स्यालेरी पनि दिनु परेन भनेर बुझ्नुहोस्। धेरै लामो भयो भिडियो, ज्याउ हुन्छ है त।